भने के भन्नुहुन्छ उहाँलाई चाहिँ, श्रीमतीलाई चाहिँ?
उहाँ त्यसलाई त अब के भन्नु र मैले होइन, आफ्नो बच्चाको मायाले आयो भने मैले जब यसलाई लगाड्छु भन्ने कुरो मलाई छैन। आएर बच्चालाई समातेर बस्यो भने मलाई केही पनि छैन।
तपाईँ स्वीकार्नुहुन्छ?
हजुर, फर्केर आएर मलाई नहेरे पनि होइन, मलाई नहेरे पनि त्यसले छोरीले चाहिँ हेर्नै पर्ने हो खासै भन्नुपर्दाखेरि। त्यसलाई पनि अलिकति आँसु त झऱ्यो होला त्यसको पनि, बच्चालाई सम्झेर त पक्कै पनि मलाई त्यही लाग्छ। म मरेर गए पनि मेरो बच्चालाई कहिले पनि ऊ नहोस्, त्यही भन्न चाहन्छु म त।
कति भाडा दिनुहुन्छ तपाईँले? हजुरको शुभ नाम चाहिँ के हो?
मेरो नाम सजिना तामाङ हो।
सजिना तामाङ। तपाईँको भाउजू पर्नुभयो होइन, दाइ भन्नुभयो।
हजुर,
सो तपाईँहरू के पहिलेदेखि भाउजूसँगै बस्नुहुन्थ्यो कि के?
म त यहाँ रुम लिएर बस्छ अनि भाउजूले हिजो अस्ति छोडेर जानुभएको थियो।
गएको थिएँ कि मेरो छोरीले मलाई सुत्न दिएको छैन।
आमा भन्यो भने हुनुहुन्छ होला।
हो,
3 दिनदेखि तपाईँ पनि सुत्नु भएको छैन। जब त अब 9 महिने नानीले चाहिँ आमा खोइ भन्दाखेरि तपाईँ के भन्नुहुन्छ त्यो टाइममा? जब जे भए पनि त्यो सानो नानीले आमा खोज्छ, दुधलाई दुध खानु पर्यो होइन।
त्यो त अब आमा त मै भयो त्यसको।
यदि उहाँले यो भिडियो हेरिरहनु भएको छ भने के भन्नुहुन्छ उहाँलाई चाहिँ, श्रीमतीलाई चाहिँ?
उहाँ त्यसलाई त अब के भन्नु र मैले होइन, आफ्नो बच्चाको मायाले आयो भने मैले।
दर्शकवृन्द नमस्कार। अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सुप्रिया ढकाल। नाम उमेश तामाङ, घर धादिङ नौबिसे, काठमाडौँमा 4 वर्षदेखि बस्दै आएका उमेश पत्नी पीडित मात्रै नभनौँ, उनी भाग्यले नै ठगिएका विवश र लाचार बुबा हुन्। दुई सन्तानका बुबा जो आफ्नै ख्याल त राख्न सक्दैनन्, दुई ससाना दुधे र नाबालक बच्चाको ख्याल कसरी राखुन्? उनको कहानी निकै दर्दनाक छ। पीडादायक कहानी हामीले उनकै आग्रहमा खिचेका हौं। दर्शकवृन्द, उमेश तामाङको कम्मर भन्दा तल शरीरको कुनै भाग चल्दैन। उनले विवाह नै नगरेका होइनन् वा एउटा मात्रै विवाह भएको पनि होइन। दुईवटी श्रीमती थिए, दुईवटैले छाडेर गए। जेठी श्रीमती विदेशबाटै पहिला गएकी थिइन्। उमेशसँग अहिले 7 वर्षका छोरा र 9 महिनाकी दुधे छोरी छिन्। दुधे बच्चा छाडेर 22 गतेदेखि उनकी कान्छी श्रीमती पनि फरार भएकी हुन्। राति सुतेका बेला उनकी श्रीमती फरार भएको उनी बताउँछन्। उनी भन्छन्, मेरो यस्तो अवस्था छ कि दुध किनेर पनि खुवाउने पैसा मसँग छैन। दर्शकवृन्द, यो भिडियो हामीले उमेश तामाङलाई सहयोग जुटाउनका लागि बनाइरहेका छौँ। देशभित्र वा बाहिरबाट हामीलाई हेरिरहनु भएको छ तपाईहरूले। दर्शकवृन्द, हामीलाई उमेश तामाङले पटक पटक फोन गरेर आफ्ना सन्तानहरूको निम्ति सहयोग जुटाइदिन आग्रह गरे। त्यसैले हामीले यो भिडियो सामग्री तयार पारेका छौँ।
दाइ हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ उमेश तामाङ हो।
उमेश तामाङजी।
हजुर,
नानु पनि तपाईँको साथमा रहेछ। नानुको मम्मी खै त?
नानुको मम्मी चाहिँ अब कहाँ गयो कहाँ हिँड्यो त्यो थाहा छैन मलाई।
हजुर,
अब अत्तो पत्तो छैन, यस्तो बालकलाई छोडेर चाहिँ हिँड्या हो।
भनेपछि नानीलाई छोडेर चाहिँ उहाँको मम्मी जानुभयो बाहिर।
हजुर, एउटा छैन त्यस्तो।
आमाको केही भन्नुभएको छ कि छैन? कहिले जानुभयो?
आज 3 दिन भइसक्यो। यो म चाहिँ जे होस्, म यस्तो अवस्थामा भए पनि होइन, मैले चाहिँ त्यसलाई चाहिँ के गर्थ्यो भने अब ऊ काम गर्थ्यो बाहिर, ऊ बाहिर काम गर्थ्यो, बिहान बेलुका मैले खाना पकाएर दिन्थ्यो, उसको लुगा पनि मैले धोइदिन्थ्यो।
हजुर, तपाईँले नै खाना बनाउने लुगा धुने गर्नुहुन्छ?
मैले त्यो सबै यो बच्चाको लुगा मम्मीको लुगा सबै मैले गर्थ्यो। तर त्यति गर्दा पनि उसले चित्त बुझेन। तर त्यो कसरी गयो के के भनेको चाहिँ मलाई त्यो अब थाहा छैन। बेलुका कामबाट छुटेर आउँदाखेरि दुईवटा झोला यत्रो यत्रो ठुलो किनेर लिएर आएको रे छोरोले भनेको।
हजुर
अनि दुईवटा झोला लिएर आएको मलाई त थाहा थिएन, त्यो कतिखेर प्याकिङ गर्यो र कतिखेर गयो भनेर चाहिँ थाहा छैन।
हजुर,
सामानहरू सबै उ गरेको थियो, छैन रहेछ। अब बिहान म सुतिरहेको थियो, त्यो कामबाट छुटेर आउँदाखेरि म बाहिरै थियो, बाहिर बसिरहेको थियो हामी।
कति बजेको कुरा हो त्यो?
यो बेलुका भागेको चाहिँ
होइन, यो तपाईँले जुन भन्नुभयो नि झोला बोकेर आएको।
झोला त ऊ त काम गर्न गएको थियो, बेलुका छुट्टी भएर झोला दुइटा लिएर आएको रे।
तर मलाई थाहा थिएन, झोला लिएर आएको रहेछ, झोला लिएर आएको रे। अनि म सुधी अब त्यतिखेर के भएको थिएन, त्यो दिन पनि मैले भात पकाएर दियो, मैले भात पकाएर दिँदाखेरि खायो, सबै राम्रै थियो कि अब सुत्यो। अनि बिहान हुँदाखेरि चाहिँ अब फेरि म 7 बजीसम्म सुतेको थिएँ बिहान। अनि सुत्दाखेरि सुतेर उठ्यो। अनि बुढी काममा जाने बेला भयो भनेर चाहिँ मैले त्यो भात पकाउनलाई चाहिँ कुकरमा पानी हालेर अब चामल पखालेर पानी फाल्छु भनेर उ गरेको बट्टा छैन रहेछ, बट्टा चाहिँ बाहिरै राखेको रहेछ त्यसले। अनि छोरालाई बट्टा लिएर आऊ मम्मी खोइ भनेको, मम्मी चाहिँ छैन, बट्टा चाहिँ छ भन्यो होइन। त्यो भन्दाखेरि अनि मैले चाहिँ के भन्यो, अनि मम्मी कहाँ गयो त भन्यो। अनि खोइ थाहा छैन भन्यो। अनि एउटा त्यो नानी थियो नि, त्यसले लगेको नानी चाहिँ बिहान हजुर तिनवटा
को तिनवटा सन्तान होइन, तिनवटा सन्तानमा एउटा सन्तान चाहिँ उहाँले आफै लिएर जानु
गयो, त्यसले लिएर गयो, त्यो लिएर गयो। अब लिएर गएपछि चाहिँ अब लिएर गयो कि के थाहा भनेर मैले यसो गरेको, अब बिहान भात पकाएर उ गर्छु भनेको, त्यो चाहिँ बच्चा चाहिँ बिहानै उठेर खेल्न जान्थ्यो, अब मम्मी चाहिँ काममा गयो होला बिहानै भनेर मैले सोचेँ। तर यो बच्चा त्यो नानीलाई खोजेर लिएर आऊ है छोरो भनेर मैले भनेको, त्यो भन्दाखेरि चाहिँ छैन, त्यो पनि छैन भन्यो। त्यो छैन भनेपछि मैले लुगाहरू खोजेर हेरेँ, त्यो लुगाको पोका एउटै छैन, एउटा गिलास पनि छैन, अनि एउटा तन्ना छैन, अनि त्यसपछि सिरानी एउटा छैन, सिरानीको दुईवटा खोल छैन, एउटा ब्ल्याङ्केट पनि छैन।
भनेपछि उहाँले चाहिँ सबै सामानै लिएर जानुभयो।
लिएर गएछ। तर जाँदाखेरि यो अगाडिको बाटो नगएर त्यो पछाडिकै बाटो भएर गएको जस्तो हामीलाई लाग्यो।
किन पछाडि त्यस्तो
खोइ के थाहा मान्छेले देख्छ भनेर होला सायद।
भन्नुहोस्, उहाँले के काम गर्नुहुन्थ्यो
उहाँ चाहिँ साहुको घरमा काम गरेको थियो, साहुको घरमा काम गरेको थियो। काम गर्दा पनि काम गरेको पैसा एक रुपियाँ त्यहाँ साहुलाई नछोडेर उसको हिसाब किताब गरेर ल्याएको रहेछ। त्यो पनि मलाई थाहा थिएन। अहिले म भर्खरै माथि गएर ट्याक्सीमा माथि गएर साहुको घरमा गयो, साहुको घरमा गएर तल आउँदाखेरि साउनीले के भन्यो, त्यसको हिसाब किताब गर्ने पैसा त लगिसक्यो, अब हामीले के सहयोग गर्न सक्छु र भन्यो होइन। त्यो भनेपछि अब ल ठिकै छ भनेर हामी फर्केर आयो। फर्केर आएपछि मैले तपाईँहरूलाई भेट्नुभयो।
भनेपछि उहाँले काम गर्ने ठाउँमा गएर पनि सबै हिसाब किताब गरेर पैसा लिएर जानुभएको रहेछ।
हजुर हजुर, त्यो पनि हो।
तपाईँहरूलाई केही नभनिकन उहाँ भोलिपल्ट रातिसम्म तपाईँहरूको नर्मलै थियो कुराकानी।
नभनिकन नर्मल केही थिएन, त्यस्तो झगडा सगडा केही पनि छैन। मैले त झन् भात पकाएर खुवाउँछु, अब काममा जान्छ त्यो होइन, भात पकाएर खान्छ अनि काममा जान्छ भनेर उ गरेको। उठेर 7 बजी उठेर अब त्यो 9 बजी जाने हो काममा, 7 बजी उठेर अनि भात पकाउँछु, तरकारी पकाउँछु अनि काममा पठाउँछु भनेर गरेको मान्छे हिँडिसकेको रहेछ।
उहाँको नाम चाहिँ के हो?
उहाँको नाम रामिला तामाङ हो।
रमिला। अनि उहाँको फ्यामिलीलाई भन्नुभयो कि भने परिवारमा
मैले परिवारलाई भनेको, दाइजैलाई पनि भनेको, त्यसको बानी त्यस्तै हो, के गर्ने गाउँमा राख्नुपर्ने त्यसलाई, अब गाउँमा नराखेर तपाईँलाई एक दिन न एक दिन छोडेर जान्छु, जाने रहेछ त्यसले भनेर चाहिँ भन्यो दाइले।
कस्तो बानी भनेपछि पहिला पनि उहाँको त्यस्तै बानी थियो तपाईँसँग हुनुभन्दा अगाडि?
पहिलाको बानी चाहिँ मलाई खासै थाहा थिएन। मसँग हुँदाखेरि पनि राम्रै थियो मान्छे चाहिँ है, मान्छे राम्रै थियो, तर कसरी गयो के भयो त्यो चाहिँ थाहा छैन फेरि।
तपाईँहरूको पहिलो भेट कहाँ भएको र तपाईँको यो अवस्थाको बारेमा भनिदिनु। यो पहिल्यैदेखि यस्तै हुनुहुन्थ्यो कि तपाईँ हुन्छ नि शारीरिक रूपमा?
खासै पहिला म हिँड्थ्यो, अलिअलि हिँड्थ्यो होइन, अलिअलि भन्नाले जे होस् बाख्रा चराउन सक्थ्यो, गाई गोरु चराउन सक्थ्यो, पानी बोक्न सक्थ्यो, पढ्न जान सक्थ्यो। जब म काठमाडौँ बस्यो, काठमाडौँ बसेपछि अब साहुको घरमा अब त्यही त हो नि, काम अलि बढी हुन्छ, बढी भइसक्यो।
के काम गर्नुहुन्थ्यो?
मैले पहिला त्यही मेटलको पित्तलको कामहरू, त्यो औँठीहरू बनाउने यताउति काम गर्ने थियो। अब त्यस्तो काम गर्दा गर्दै मेरो खुट्टा झन्झन बिग्रिँदै गयो, झन्झन बिग्रिँदै गएपछि अहिले यो व्हिलचेयरमा चढेर हिँड्नुपर्ने अवस्था आयो।
कति वर्ष भयो
व्हिलचेयरमा बसेको चाहिँ म 4-5 वर्ष जति भयो।
यो 4-5 वर्षमा कहिले उहाँले त्यस्तो व्यवहार देखाउनु भएको थियो त? अब एक्कासी उहाँ छोडेर जानुभयो, तपाईँको यो अवस्थाको कारणले पनि हो कि?
यो अवस्थाको कारण भन्दा नि मैले त पहिल्यै सम्झाएको हो कि अब यस्तो हो, अब जानु चाहिँ त्यसरी चाहिँ पछि मिल्दैन भन्दाखेरि उसले जस्तो दुःख पनि गरेर खाने हो, म दुःख गरेर खान चाहिँ सक्छु भनेर चाहिँ भनेको थियो।
ए, पहिले कुरा भएको थियो तपाईँहरूको?
हजुर, पहिला हामी फेसबुकमा कुरा भएको थियो, पहिला फेसबुकमा।
ए, कहाँ भेट भएको तपाईँहरू?
मेरो चाहिँ धादिङमै भेट भएको, घरमा त होइन, म बालमै बस्थ्यो यस्तै रुममा, अनि त्यतै भेटेको।
घरमै भेट भएको? हजुर। अब यो भर्खरको नानी हामीले देखिरहेको छौँ, 9 महिने भन्नुभयो अघि तपाईँले, पुरा भयो।
9 महिना पुरा भयो।
यत्रो सानो नानीलाई चाहिँ किन उहाँले छोडेर जानुभयो, अर्को ठुलो नानीलाई चाहिँ लिएर जानुभयो भन्नुभयो?
अब खासै मलाई शङ्का लागेको चाहिँ के छ कि यसले किन यसरी छोडेर गयो भनेको चाहिँ अब त्यो अब कि अब काममा जानलाई अब यो हेर्ने मान्छे नभएर हो कि अब के हो, त्यो चाहिँ मलाई थाहै भएन।
कहिले त्यस्तो शङ्का लागेको थियो हजुरलाई उहाँको त्यस्तो छ?
शङ्का थिएन मसँग, यो यसरी छोडेर जान्छ भनेर शङ्का पनि थिएन, शङ्का थिएन।
केही शङ्का थिएन? भनेपछि अघि तपाईँले भन्नुभयो नि श्रीमती चाहिँ काममा जानुहुन्थ्यो, तपाईँ चाहिँ घरमा सबै काम गरिदिनुहुन्थ्यो, लुगा धुने, उहाँलाई खाना पकाउने भन्नुभएको थियो।
हो,
अब चाहिँ यो घर कसरी चलिरहेको छ अहिले? 3 दिन भयो उहाँले छोडेर
तिन दिन भयो मेरो छोरी, मेरो त्यसले छोडेर गएको थियो कि मेरो छोरीले मलाई सुत्न दिएको छैन।
आमा भन्यो भने हुनुहुन्छ होला।
हो,
3 दिनदेखि तपाईँ पनि सुत्नु भएको छैन। जब त अब 9 महिने नानीले चाहिँ आमा खोइ भन्दाखेरि तपाईँ के भन्नुहुन्छ त्यो टाइममा? जब जे भए पनि त्यो सानो नानीले आमा खोज्छ, दुधलाई दुध खानु पर्यो होइन।
त्यो त अब आमा त मै भयो त्यसको।
यदि उहाँले यो भिडियो हेरिरहनु भएको छ भने के भन्नुहुन्छ उहाँलाई चाहिँ, श्रीमतीलाई चाहिँ?
उहाँ त्यसलाई त अब के भन्नु र मैले होइन, आफ्नो बच्चाको मायाले आयो भने मैले जब यसलाई लगाड्छु भन्ने कुरो मलाई छैन। आएर बच्चालाई समातेर बस्यो भने मलाई केही पनि छैन।
तपाईँ स्वीकार्नुहुन्छ?
हजुर,
केही फोन सोन आएको त यो 3 दिनमा उहाँबाट?
छैन, खबर केही छैन,
तपाईँले काहीँ सोध्ने, फोन गर्ने, यस्तो रिपोर्ट लेखाउने काहीँ गर्नुभयो कि भएन?
त्यो पनि छैन। मैले मेरो त्यो अवस्था नै छैन।
अब यो नानीहरूलाई कसरी चाहिँ हुन्छ नि खुवाउने, यो के सोच्नु भएको छ? पहिलाको श्रीमतीले काम गर्नुहुँदो रहेछ, तपाईँको अब यो शारीरिक रूपमा तपाईँ अशक्त हुनुहुन्छ होइन, केही काम गर्न सक्नुहुन्न तपाईँले।
त्यही त अब मैले के गर्ने, अब आफ्नो अवस्था पनि यही छ, मैले कसरी कमाएर दिन सक्ला र होइन। त्यो त अब खोइ के भन्नु म, अब कसलाई के भन्नु, यस्तै छ दुःख सुख।
उहाँ तपाईँको को हुनुहुन्छ नि?
यो मेरो बहिनी हो, यसलाई पनि त्यति सुत्न चाहिँ ऊ छैन, मिलेको छैन।
बहिनी हुनुहुन्छ?
यो अहिले यो गएकोदेखि यसले हेरिरहन्छ, अब उसले हेरिरहन्छ, उसलाई पनि सुत्ने चाहिँ टाइम छैन।
यतापट्टि आइदिनु न हजुर। हजुरको शुभ नाम चाहिँ के हो?
मेरो नाम सजिना तामाङ हो।
सजिना तामाङ। तपाईँको भाउजू पर्नुभयो होइन, दाइ भन्नुभयो।
हजुर,
सो तपाईँहरू के पहिलेदेखि भाउजूसँगै बस्नुहुन्थ्यो कि के?
म त यहाँ रुम लिएर बस्छ अनि भाउजूले हिजो अस्ति छोडेर जानुभएको थियो। बच्चा हेर्न म यता आएको दाइसँग।
बच्चाहरूलाई चाहिँ नानीले बाबुलाई दिनु न है, यता फेरि रोएको रोइ गरिरहेको छ। भनेपछि तपाईँ पनि यतै बस्नुहुन्छ, तर भाउजूहरूसँग चाहिँ सँगै बस्नुहुन्न।
हजुर,
अनि के लागेर तपाईँलाई भाउजूको त्यस्तो कहिले व्यवहार देख्नु भएको थियो हुन्छ नि, अब दाइ र भाउजूबिच झगडा भएको त्यस्तो कुनै शङ्का लाग्ने पाटो त्यस्तो केही थियो?
छैन, त्यस्तो हुने मान्छे नै थिएन। के भयो के भयो,
के लाग्छ, के कारणले चाहिँ भाउजूले छोडेर जानुभयो दाइलाई?
खोइ काममा जानुभएको थियो, खोइ मान्छेको कुरा सुन्नुभयो कि क्या हो थाहै छैन।
मान्छेको कुरा सुनेर कि उहाँको यो अवस्थाले देखेर पनि त उहाँलाई छोडेर जानुभयो कि
हजुर, खोइ त्यो त मलाई थाहा भएन।
त्यो छोडेर जाने चाहिँ थिएन कि, त्यसले छोडेर जाने चाहिँ थिएन। यो कसैले त्यो उ गरे हो, छोडेर चाहिँ जाने थिएन
के कसैले भन्नाले कस्तो हो?
कसैले त्यस्तो। त्यसलाई अब त्यसले एक्कासी त्यसरी सिरानीहरू बोकेर अनि त्यो आफ्नो कोठाको सामानहरू बोकेर जानु त त्यसलाई कोठा त कसले खोज्यो होला? त्यसो कोठा खोज्ने मान्छे नि छैन। के अरे त्यो त्यसको कोठा खोज्ने त अब त्यसले बिहान 9 बजी जान्छ, बिहान बेलुका 5 बजी आउँछ। अनि त्यसको मेरो साथीको बुढी हो, त्योसँग काम गर्छ। अनि उनीहरू दुईजना चाहिँ सीतापाइलबाट छुट्छ। छुट्दाखेरि मैले साथीको बुढीलाई सोधेको, अघि म त्यहीँ गएको, मेरो साथीको बुढीले चाहिँ काम गरेर आएर रहेछ त्यहाँ। म त्यहाँ जाँदाखेरि छैन, त्यस्तो कोठा खोजेको त छैन, त्यस्तो मलाई नराम्रो कसैलाई भनेको छैन। साहु बुढाले पनि भन्न चाहिँ भने हो, मेरो छोरी जस्तै छ त्यो, त्यस्तो खालको थिएन। अब न कसैले के गर्यो कि अब त्यो चाहिँ भगवान् जान्नु भन्छ।
अब उहाँको अब तपाईँले भन्नु केही शङ्का पनि तपाईँलाई लाग्दैन, छोडेर जाला जस्तो पनि तपाईँलाई लागेको थिएन र वरपर सोद्धाखेरि पनि त्यस्तो कसैले पनि नराम्रो उहाँको बारेमा भनेको थिएन भनेपछि किन उहाँले चाहिँ अब तन्नै सिरक बोकेरै गिलास
हो, त्यो चाहिँ अब त्यसको कुनै अब हुन्छ नि एउटा न एउटा कुनै त्यसको अब साथी अथवा कतै त्यतै न त्यतै काम गर्ने मान्छेले पो अन्धै काम त्यस्तो बुढासँग बस्नु पर्दैन, न अन्धै काममा जाऊ, तिम्रो त्यो अब जिन्दगी तिमी आफै बनाऊ भन्न नि सक्छ। त्यही भएर मैले भने हो।
कति कति वर्षको ग्यापमा तपाईँले सन्तान पाउनुभयो?
सन्तान त ग्यापमा त के भन्नु होइन, अब मेरो त यो दोस्रो बिहा हो। पहिलोको पनि मैले यो 2 वर्षदेखि हुर्काएको, त्यो अघि रोएको छोरो छ नि सानो, त्यो मैले 2 वर्षदेखि हुर्काएको त्यसलाई पनि। त्यसको आमा चाहिँ विदेश गएको थियो, विदेशबाट आएर कता गयो, त्यो बिहे गरेर गएको अरे हेटौडामा छ अरे भन्ने मैले सुनेको थियो।
तर उसले बिहे गरेपछि मैले नि बिहे के गर्ने त भनेर भन्यो। त्यो केटीलाई पनि अब यो मेरो बुढी पनि ऊ पनि फेरि विदेश जाने जाने भन्ने कुरो गरिरहेको थियो, अनि मैले विदेशमा चाहिँ पठाएन।
तपाईँले यही रोक्नु भएको कारणले नै छोडेर जानुभएको हो कि?
खासै खोइ हुन त अब त्यसको मनमा म पस्न सक्दैन, अब अर्काको मुटुभित्र म छिर्न सक्दैन होइन। तर मान्छेले भन्नु त हजार के ऊ भन्छ, तर अब त्यस्तो भन्यो भन्दैमा त्यो चाहिँ त्यस्तो खालको चाहिँ थिएन। म यस्तो भए पनि त अब छोडेर जाने भए त पहिल्यै छोडेर गएको थियो नि, जान्थ्यो नि त्यसले। अब अहिले यो लकडाउनको बेलामा अब बच्चालाई त्यसरी बिजली गरेर गएको छ। अब त्यसलाई चाहिँ अब त्यसलाई पनि अलिकति आँसु त झऱ्यो होला त्यसको पनि, बच्चालाई सम्झेर त पक्कै पनि मलाई त्यही लाग्छ।
त्यस्तो आँसु झर्ने उहाँले त्यस्तो सम्झिनु भयो भने त यदि छोडेर जानु नै हुन्थेन होला।
छोडेर त्यही त त्यसले त्यसरी अब छोडेर जान नहुने हो। अब एउटा झगडा भएर हो भने त त्यो आफन्त कतै गएर बस्नु पनि सक्थ्यो नि, तर त्यसो झगडा पनि केही थिएन। झन् म त उता इनारपट्टि लुगा धोयो होला, बाटो लगेपछि बाटो चाहिँ लिएर आऊ, लुगा धोएर सक्यो भने बरु बाटो लिएर आऊ छोरो, म चामल हालेर म पखालेर म भात बसाल्छु अनि तरकारी केलाउँछु भनेर गरेको। छोरोले अनि मम्मी के गरिरहेको भनेर सोधेँ मैले, मम्मी त छैन भन्यो। अनि मम्मी छैन भनेपछि त्यो बिहानै काममा गयो कि के हो, खाना नखाएर भनेर सोचेँ। अनि एउटा बच्चा थियो त्यसले लगेको, अनि त्यो चाहिँ उतैतिर खेल्न जान्थ्यो कि उठ्न साथ, अनि त्यतैतिर गयो कि भनेर छोरालाई खोज्न लाग्यो, त्यो पनि छैन भन्यो छोरोले। अनि पछि मैले लुगासुगा सबै खोज्दाखेरि चाहिँ छोरोले के भन्यो, मम्मीले त हिजो यत्रो यत्रो दुईवटा झोला लिएर आएको थियो भनेर भन्यो। त्यो भनेपछि चाहिँ खोइ के भएको हो त्यो चाहिँ राति नै सोच्यो होला त्यसले।
भनेपछि उहाँले राति नै सोच्नु भएको थियो। तपाईँको यो हुन्छ नि अब भन्नुभयो 5 वर्षदेखि तपाईँ यसरी बसिरहनु भएको छ भन्नुभयो होइन, यसको अब के उपचार हुने कुरा छ कि?
उपचार चाहिँ 100%मा 75% ठिक हुन्छ अरे, तर 25% फेल हुन्छ अरे। पैसा चाहिँ धेरै लाग्छ भन्छ, त्यही 4 लाख 5 लाख पनि लाग्न सक्छ भन्छ, त्यस्तो भन्छ।
कति लाग्छ भन्नुभयो? खर्च त्यति लाग्छ, तर स्योर छैन कि निको हुन्छ हुन्न भन्नेमा चाहिँ।
मलाई निको 75% चाहिँ सही ग्यारेन्टी दिन्छु, ठिक हुन्छ तिमीलाई भनेर चाहिँ मलाई हाम्रो दिवाक दाई हुनुहुन्छ त्यो आयुर्वेदिकको, उहाँले चाहिँ भन्नुभएको हो, मङ्गलथानमा छ त्यो हस्पिटल, त्यो दाइले मलाई त्यस्तो भन्नुभएको थियो।
भनेपछि तपाईँलाई पनि थाहा छैन कि किन चाहिँ तपाईँको श्रीमतीले छोडेर गइन् भनेर, किनभने यो अवस्थामा छोडेर जाने भइदिएको उहाँ पहिला नै जानुहुन्थ्यो होइन, 5 वर्षदेखि तपाईँलाई यसरी स्याहारेर बसिरहनु भएको छ, तर के कारणले जानुभयो भनेर तपाईँलाई पनि थाहा छैन।
अब हो त्यो चाहिँ कसरी छोडेर गयो त्यो चाहिँ मलाई थाहा छैन, किन के भयो त्यसको। अब त्यसले मलाई त्यस्तो नराम्रो, मलाई यस्तो भयो उस्तो भयो पनि भन्दैन।
नानीहरूलाई अहिले त कसरी राखिरहनु भएको छ तपाईँले?
नानीहरूलाई अब यही बहिनी छ, अब यही बहिनीको पनि बच्चा छ, अब यसले पनि अब त्यसको पनि घरमा भात पकाउनुपर्छ, ज्वाइँ अफिस हुनुहुन्छ, अहिलेसम्म आएर चाहिँ भात पकाएर खुवाउँदैछ बहिनीले।
जब त्यो बच्चाले आमा भन्दाखेरि
त्यो बच्चाले आमा भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यसले आमा त भन्दैन बच्चाले होइन, जब दिउँसोको 4-5 बज्छ होइन, त्यति बजेपछि त्यो छोरी झोक्राएरै मसँगै टाँसेर बस्छ।
त्यतिखेर आमाको यादले पनि के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ विशेष गरी?
हो होला, हो। अब उहाँलाई त अब मैले के भन्नु, अब छोडेर गए पनि होइन, आमाको मन त हो। अब फर्केर आएर मलाई नहेरे पनि होइन, मलाई नहेरे पनि त्यसले छोरीले चाहिँ हेर्नै पर्ने हो खासै भन्नुपर्दाखेरि। अब अलि ठुलो ठुलो हिँड्न सक्ने, अब खान सक्ने भएको भए पो हो, त्यसले छोडेर जाँदा पनि के हुँदैन थियो। अहिले त अब त्यसले त यत्रै बच्चालाई छोडेर गएपछि त अब धेरै गाह्रो छ, गाह्रो भयो।
अवस्था त्यस्तो छ, तपाईँ अशक्त हुनुहुन्छ होइन, अब काम पनि तपाईँ गर्न सक्नुहुन्न। पहिला पनि तपाईँले अब श्रीमती काम गर्न जाँदाखेरि तपाईँले नै खाना बनाएर बच्चालाई हेर्नु हुँदो रहेछ र यो टाइममा अब सानो नानी छ, 9 महिनाको नानी हुनुहुँदो रहेछ, उसले मम्मी त खोजी नै हाल्छ र खाना लाउनको कुरा पनि आयो। अहिले हामी यस्तो लकडाउनमा छौँ होइन, के भन्न चाहनुहुन्छ यदि तपाईँलाई अब हेरेर बसिरहनु भएको दर्शकहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ र अब चाहिँ कसरी चाहिँ अब जे भए पनि उहाँ त जानु भइसक्यो, अब तपाईँले त्यो नानीहरूलाई चाहिँ हेर्नु नै पर्छ होइन, के सोच्नु भएको छ?
अब मैले हेर्ने भनेको अब अहिले मलाई हेरिरहनु भएको छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू होइन, हुन त म सुखले मैले यस्तो भोगेको होइन, दुःखले नै हो। म चाहिँ के भन्न चाहन्छु भने अब म पनि अब दुःख भएको हो। यस्तो बेलामा लकडाउनको बेलामा अब अर्काको घरमा बसेको छु, कोठा भाडा तिर्नुपर्छ, खानुपर्छ, बच्चालाई खुवाउनुपर्छ, त्यो छ। अब के भन्न चाहन्छु भने अब सक्नुहुन्छ भने होइन, मेरो बच्चाको लागि होइन, मेरो बच्चाको लागि चाहिँ के गरिदिनुहोस्, साथ सहयोग पाओस्, म मरेर गए पनि मेरो बच्चालाई कहिले पनि ऊ नहोस्, त्यही भन्न चाहन्छु म त।
कति भाडा दिनुहुन्छ तपाईँले?
म यहाँ टोटल्ली गर्दाखेरि 4500सम्म पुग्छ।
4500 दिनुहुन्छ।
हजुर,
पक्कै पनि तपाईँहरूले पनि यो भिडियो हेरिरहनु भएको रहेछ भने चाहिँ हामीले चाहिँ खास गरी सहयोगको नै भिडियो बनाएका थियौँ, किनभने दाइले अघि भनिसक्नुभयो 3 दिनदेखि चाहिँ उहाँको श्रीमती चाहिँ बाहिर जानुभएको कि हराउनु भएको त्यो कुनै अत्तो पत्तो छैन होइन। अब कसरी जानुभयो भन्ने कुरा उहाँलाई पनि थाहा छैन, नभनिकन उहाँ सुटुक्क बिहान उठेर जानुभयो र 9 महिनाको नानी हुनुहुन्छ, त्यस्तै गरेर अर्को ठुलो छोरा पनि छ, कति वर्षको अर्को चाहिँ 7 वर्षको छ।
ठुलो चाहिँ 7 वर्ष भयो।
दुईवटा छोरालाई चाहिँ उहाँले आफै नै अहिले हेर्दै आइरहनु भएको छ र तपाईँहरूले स्वयं उहाँको अवस्था पनि देख्न सक्नुहुन्छ। उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ र अहिले दुईवटा नानीलाई चाहिँ उहाँले नै स्याहार सुसार गर्दै आइरहनु भएको छ। इफ तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ र तपाईँको मनमा पनि उहाँलाई केही गर्ने सहयोग चाहिँ जागेर आएको छ भने उहाँ चाहिँ प्लिज सहयोग गरिदिनु, किनभने उहाँलाई भन्दा पनि उहाँको नानीहरूलाई चाहिँ एकदमै सहयोगको खाँचो छ, किनभने नानीहरू भर्खरै सानो सानो छ, एउटा 3 महिने 9 महिने पुरा गरेको छ भने एउटा 7 वर्षको रहेको छ। सो उहाँले अघि भनिसक्नुभयो उहाँको श्रीमती नैले नै कमाउनुहुन्थ्यो र उहाँ अलिकति घर चलिरहेको थियो, तर अहिले श्रीमती नभएको हुनाले चाहिँ अलिकति गाह्रै छ होइन।
हजुर
र विशेष गरी त्यो गाह्रो भन्दा पनि नानी बाबुको एकदमै गाह्रो रहेको छ। अब 9 महिना पुरा भइसक्यो नानीलाई एउटा दुध खानको हुन्छ र एउटा 7 वर्षको बच्चालाई अरूको आमा देख्दा पनि मेरो आमा खै भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र मैले अघि पनि भन्छ कि यदि तपाईँहरूलाई एकदमै हुन्छ नि मनदेखि नै उहाँ दाइलाई चाहिँ सहयोग गर्ने इच्छा लागेको छ भने चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। कसरी सहयोग गर्ने भनेर सोचिरहनु भएको छ भने तपाईँहरूले चाहिँ अनलाइन टिभी नेपाल मार्फतबाट पनि हाम्रो मार्फतबाट पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। दाइ हेल्प गर्नुपर्छ, हेल्प गर्नुपर्छ,
हजुर, पर्दैन, म आफै जान्छु बिस्तारै।
पर्दैन। दाइ त्यो दिन बिहान पनि तपाईँ यसरी नै खाना बनाइरहनु भएको थियो नि होइन?
हजुर, म जहिले पनि उठेर मैले यो चुलो नि यहाँ राखेर यहीँ पकाउँथ्यो। यो पकाइसकेपछि मैले त्यो चुलो उचालेर यहीँ राखिदिन्थ्यो।
त्यो दिन पनि उहाँ जुन दिन बिहान छोडेर जानुभयो नि त्यो दिन पनि तपाईँ यसरी नै उहाँको लागि भनेर खाना।
हजुर, हो हो, मैले ऊ यही ऊ त्यही बट्टा हो, यो भाँडा माझ्ने बट्टा हुन्छ होइन।
हजुर।
अब भाँडा पखाल्ने बट्टा त्यो हो, अब चामल पखालेर बट्टा पानीको त्यहाँ हाल्नुपर्छ, त्यो बट्टा थिएन। अनि म यहाँ बसेर त्यो चामलको बोरा निकालेर यहाँ चामल हालिसकेको थिएँ कुकरमा।
हजुर
अनि चामल हाल्दाखेरि अब पानी त पखाल्नु, चामल त पखाल्नु पऱ्यो, त्यो पखाल्नु पऱ्यो।
हजुर हो।
त्यो पखालेर चाहिँ मैले त्यो बट्टामा हाल्ने गरेर ऊ गरेको बट्टा लिन छोरा गयो, बट्टा ल्यायो। बट्टा ल्याएपछि अब मैले चामल कति हाल्ने हो भनेर सोध्नलाई मम्मी कहाँ छ, के गर्दैछ भनेर भन्दाखेरि अनि छोराले भन्यो मम्मी छैन भन्यो। मम्मी छैन भनेपछि अब मैले कहाँ यतिखेर काममा गयो कि क्या हो बिहानै बिहानै भनेर मैले सोच्यो। अनि सोच्दाखेरि अब बच्चा त खेल्न जान्छ खेल्न जान्छ भनेर चाहिँ मैले फेरि अनि छोरालाई खोज्न पठायो। खोज्न पठाउँदाखेरि चाहिँ छोराले के भन्यो, त्यो पनि छैन भन्यो। त्यो छैन भनेपछि मलाई शङ्का लाग्यो, न त्यो छैन भनेपछि कता गयो त, बच्चा लिएर हिँड्छ त भनेर ऊ भन्यो। अनि त्यसपछि फेरि छोरोले भन्यो मम्मीले हिजो यत्रो यत्रो झोला लिएर आएको थियो भन्यो। झोला ल्यायो भनेपछि त मैले लुगाहरू हेर्दाखेरि सिरानी मैले चारवटा म आफै सिरानी मैले आफैले बनाएको, मैले त्यो पुरानो कपडाहरू अब कपसहरू हुन्छ नि त्यसैको निकालेर मैले चारवटा बनाएको थियो।
आफै बनाउनुहुन्छ? ए ए
दुईवटा सिरानी, एउटा छैन सिरानी, खोलहरू सिरानी खोल एउटै छैन, सबै लगेर गएछ खोलहरू। अनि यस्तो सिसाको गिलासहरू पनि थियो, यस्तोमा अब यहाँ समाउने भएको एउटा गिलास लिएर गएछ। अनि त्यसपछि यहाँको एउटा पन्यु लिएर गएछ, पन्यु भात पस्किने पन्यु।
ए। अब यस्तो लकडाउनको समयमा कहीँ जान त अलाउड छैन होइन, कहीँ जान पनि मिल्दैन। के लाग्छ तपाईँलाई उहाँ चाहिँ यस्तो हुन्छ नि, अब लकडाउनको बेला कहाँ चाहिँ जानुभयो जस्तो लाग्छ तपाईँलाई? अब कहीँ जाने वातावरण नै छैन।
मलाई चाहिँ यस्तो लकडाउनको बेलामा त्यो गए,
के उहाँले कतै रुम खोजेर बस्नु भएको थियो कि?
लकडाउनको बेलामा त्यो अब यहाँ नाकाघाट जान मिल्दैन यस्तो बेलामा, त्यो भएर त्यो अब कोठा लिएर बसेकै जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त हो होइन, कोठा लिएरै बस्नु।
कोठै बसेर अब मेरो कमाइ म आफै खान्छु, यो जेसुकै गरोस् भनेर चाहिँ भन्यो होला कि त्यसको मनले त्यस्तो सोच्यो होला सायद।
तपाईँलाई त्यस्तै भन्नु थियो भने एकचोटि मुखमै भनिदिनु भयो भए फरक कुरा छुट्टै हुन्थ्यो होइन?
फरक भन्नाले मलाई चाहिँ यो लकडाउन भएकोदेखि नै भनिरहेको कि त्यसले मेरो कमाइ खाएको अनि गइहाल निस्केर भनेको थियो मलाई चाहिँ।
तपाईँलाई भन्नुभएको थियो उहाँले?
अनि मैले चाहिँ भन्यो अब होला नि त, अब यस्तो बेलामा त्यो पनि आफू सक्दैन, अनि त्यही भएर मैले चाहिँ होस् भनेर म केही नभनिकन म चुप लाएर बस्यो। त्यो चुप सायरै बस्यो, मैले सायरै बस्यो, सायरै बसेको हो।
उहाँको त्यो वचनहरू तपाईँले सहेर बस्नुभयो।
त्यसको सबै लुगा धुने यो चाहिँ उसले धुन्छ, यो धेरै ठुलो छ, ऊ त्यो सानो चाहिँ म आफै धुने हो।
तपाईँ आफै सबै धुनु।
उता बाथरुममा लगेर ओछ्याएर धुने हो, अनि छोराले सुकाउँछ त्यो।
यो लकडाउनभरि उहाँले चाहिँ ती वचनहरू भन्दाखेरि तपाईँले सहेर बस्नुभएको थियो।
सायरै हो, मैले केही पनि भन्दैन, किनभने आफू हो नि त, सहनुपर्छ। अब यस्तो छ, अब उसले भन्यो भन्दैमा के उसलाई उ गर्नु भएन, उसले जस्तो मैले भन्नु भएन। अब त्यो भएर मैले सायरै बसेको थियो। अनि यो चाहिँ अहिले चाहिँ किन कसरी हिँड्यो त्यो चाहिँ मलाई थाहै पाएन।
अब यो लकडाउनको बेला बाहिर आउट अफ भ्याली जाने त छैन, सबै बन्द छ होइन, गाउँतिर जान भनेपछि उहाँ यही काठमाडौँमै हुनुहुन्छ होइन?
बन्द छ यो काठमाडौँमै हो, त्यो काठमाडौँमै छ, काठमाडौँमै होला। उसको माइतलाई मैले ससुरालीलाई फोन गरेर सोधिसकेँ, छैन, आएको छैन।
हजुर।
आएको भए किन मैले तपाईँको त्यत्रो दुःख देख्दा देख्दै मैले छोरीलाई किन त्यस्तो गर्छ त, भेट्यो भने बरु हामी सल्लाह गरेर त्यसलाई के गर्नुपर्छ हामी मिलेर गरौँला चाहिँ भनेको थियो।
ए Bye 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 bye.
आऊ छोरी आऊ, आऊ, आऊ छोरी आऊ,
देख्नु भएको
खाऊ खाऊ छोरी, नखाने खाऊ न। यो खाने, यो खाने, यो खाने हो। खाऊ। यो त खोल्नै सक्दैन।
त्यत्तिकै त्यो हो त्यो।
खै त त्यो हाइसी, खै त यो काट्ने हाइसी, तरकारी काट्ने हाइसी छैन। खै त्यो सक्न लाग्यो छोरी। पका पका न पका न न खाऊ ल। बत्ती हो।
नानीको नाम चाहिँ के हो?
यसको नाम आरती।
आरती। अब तपाईँ नै हो उसको मम्मी बुवा भन्नु नि, आमा भन्नु नि।
हजुर, सबै मैले नै गर्नुपर्छ।